प्रथम कुरा, बेलायत कमाउने देश होइन। कमाउन जानुहुन्छ भने दुबई, कतार र ती देशहरू जहाँ हामी सजिलै कामदारको रूपमा जान सक्छौँ, त्यहाँ जाने हो। नेपाल गभर्मेन्टले प्लिज एउटा कुरामा ध्यान दिइदिनुहोस्। मैले कतिपय विद्यार्थीहरू फाइनेन्सियली डिफिकल्टी भएर चाहिँ पढ्न नसकेको भेटेको छु है। अब युनिभर्सिटीहरूले धेरै क्वेसन गर्छ, विद्यार्थीहरूले यति पैसा देखाएको छ, किन विद्यार्थीले पैसा तिर्न सकिरहेको छैन भन्ने क्वेसन आइरहेको छ। नेपाल गभर्मेन्टलाई एउटा रिक्वेस्ट, कुनै पनि विद्यार्थीको एनओसी इस्यु गर्नुभन्दा पहिला उसको फाइनेन्सियल डकुमेन्ट चेक गरेर मात्र एनओसी इस्यु गरिदिनु होला, जसले गर्दा हाम्रो एजुकेसन सिस्टम र हाम्रो गभर्मेन्टको साख पनि रहिरहन्छ। सेकेन्डरी कुरा, कुनै पनि विद्यार्थी विदेश पढ्न जान चाहन्छ भने उसलाई व्यावसायिक शिक्षा लिएको प्रमाणपत्र कम्पलसरी गरिदिनुहोस्। जस्तो मैले भने, सिटिइभिटीबाट सञ्चालित कुनै पनि ट्रेडिङ कोर्सहरू +2 पास गरेको विद्यार्थीले गरेको खण्डमा मात्र उसलाई यदि एनओसी दिने हो भने हाम्रो बच्चाहरू त्यहाँ अलपत्र पर्दैन। अब सेकेन्डमा आमा बुवालाई पनि समाज गाउँमा विदेशमा अरूका छोराछोरी गएका छन् भनेर विदेश पठाउने सपना नदेख्नुहोस्। अन्डर ग्रेजुएटको केसमा नेपालमा नै यस्ता स्तरीय विश्वस्तरीय युनिभर्सिटी कलेजहरू छन्। काठमाडौँ युनिभर्सिटी छ, नेपालको दर रेट अनुसार 20 फिटे रोडमा 4 आना जग्गा तपाईँको बुवा आमाको बेच्न सक्ने हैसियत छ भने मात्र बेलायत ट्राई गर्नुहोला। यदि तपाईँहरूलाई लाग्छ म फाइनेन्सियली यति अफोर्ड गर्न सक्दिनँ भने छोरालाई नेपालमै पढाउनुहोस्।